Stop now, then 100 डेजसम्म हामी आएको चाहिँ अर्थ के भयो र, होइन? त्यो कारणले गर्दाखेरि कन्सिस्टेन्सी is की भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यो कारणले गर्दाखेरि यल्ला guys, let's go. We need to help each others grow together, guys. We are human being. World is temporary, everything is temporary, nothing is permanent, alright? So while you're here, if you one subscriber can make others happy, why not, right? So please guys, support me. So your support is my energy, guys, alright? जाँदैछु म यहाँबाट लिफ्टबाट है, लिफ्टबाट स्टेयरबाट यहाँबाट सट्ट गएर यो ब्रिजबाट गाइज है, ब्रिजबाट पारी गएर पारीबाट निस्केर यसरी गएर चाहिँ जोवान स्टेसनसम्म गएर त्यसपछि आउने है त guys. Alright, let's go.
Yeah, what's your name?
Milan.
Milan.
Alright guys, so they are my friend now, they will be joining my family, alright?
Yes.
Thank you very much, guys.
Support me, comment me, like me, brother.
Yeah. Thank you guys.
Milan.
Guys, देख्न सक्नुहुन्छ मलाई चाहिँ खलखल्ती पसिना आएर चाहिँ है, पुरै पसिना आएर चाहिँ मैले चाहिँ लगाएको कपडा पनि खोल्नुपर्ने अवस्था आयो गाइज है त। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमा छु। देख्न सक्नुहुन्छ आज पनि म उपस्थित भइसकेको छु विथ कफी गाइज है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइज है। यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु day 103 of 365 days guys है त। सो हजुरलाई हिजो भनेकै थिएँ, आज पनि म दोहा फेस्टिभल सिटी जाँदैछु। दोहा फेस्टिभल सिटी गइसकेपछि के हुन्छ कसो हुन्छ हजुरहरूलाई सबै कुराहरू देखाउने नै छु। स्टे ट्युन गाइज, हजुरहरूको दिन शुभ रहोस् है त। सो सदाको जसरी आज पनि देख्नुभयो होला मैले motivation quote, motivation of the day upload गरिसकेको छु फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा। आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि चाहिँ नि रिप्लेस डाउट विथ एक्सन भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो जति पनि सन्देहहरू छन्, हाम्रो जति पनि कन्फ्युजनहरू छन्, जति पनि चाहिँ नि मनका जुन एउटा हुन्छ नि अविश्वासिलो थिङ्सहरू छन् होइन, अथवा त्यसलाई के भन्छ, सन्देह भन्छ नि, सन्देहहरू छन्, त्यसलाई चाहिँ निसन्देहमा चाहिँ बदलेर चाहिँ एक्सन ओरिएन्टेड हुनु पऱ्यो, काम गर्नु पऱ्यो, एक्सन गर्नु पऱ्यो भन्न खोजेको हो कि है। जति पनि डाउटहरू छन् त त्यो डाउटहरूलाई सबैलाई एक्सनमा रिप्लेस गर्ने भन्न खोजेको हो है। त्यो गऱ्यो भने अवश्य पनि हामी चाहिँ सफल हुन सकिन्छ गाइज है त। त्यो कारणले गर्दाखेरि चाहिँ जति पनि चाहिँ मनमा डाउटहरू छन् त्यो डाउटहरूलाई क्लियर गर्दै अगाडि बढ्नु होला। पक्कै पनि हजुरहरूको दिन शुभ रहनेछ र हजुरहरूले आँटी चिराएको सबै कामहरू, काम कारोबारहरू चाहिँ सफल हुनेछन् गाइज है त। So guys, yes, without further delay, let's start our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। स्टे ट्युन गाइज है। सो मसँग आज कफीसँग विथ ब्रेड पनि छ गाइज, ब्राउन ब्रेड है। यो मल्टिग्रेन ब्राउन ब्रेड हो, एकदम हेल्दी हुन्छ है त guys. Right, let's go guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले जाँदैछु ट्रान्सपोर्टेसनमा। डिएफसी जाँदाखेरि हजुरलाई थाहै छ मैले ट्रान्सपोर्टेसन युज गर्छु होइन। So yes guys, let's go. This is my transportation. Right guys, good morning everyone. देख्न सक्नुहुन्छ म डिएफसीमा आइसकेको छु। डिएफसीको मर्निङको भाइब्स हेरिहाल्नु होला है।
आज चाहिँ हिजो जस्तो छैन, आज अलिकति घमाइलो छ गाइज है। So it's sunny day today guys है त, देख्न सक्नुहुन्छ। अमेजिङ डे गाइज, हजुरहरूको दिन शुभ रहोस्, गुड डे अहेड गाइज है। बाँकी कुरा के हुन्छ कसो हुन्छ एज युजल्स हजुरहरूलाई देखाउने नै छु। Until that keep watching, keep loving, keep supporting है त गाइज। हस्, let's go and start our day guys. Day 103 of 365 day, 103 दिन सुरुवात गरौँ है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ आइकियामा आएर सोरमा चाहिँ, आइकियाको सोरमा चाहिँ खाँदैछु, देख्न सक्नुहुन्छ है। अनि यो भ्यू पनि म यो भ्यू पनि हेर्दैछु है guys. Amazing view guys, look at that view. आइकियाको साइडबाट बिएफसीको भ्यू बवाल देखिन्छ है त गाइज। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ दोहा फेस्टिभल सिटीबाट बाहिर निस्किसकेको छु। बाहिरको इभिनिङको लुक देख्न सक्नुहुन्छ। अहिले पनि घाम हल्का लागिराखेकै छ है। सो अब घर गएर बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु गाइज। स्टे ट्युन है त। हल्का सिरिरी हावा चलिराखेको छ है। Rest is everything good guys, देख्न सक्नुहुन्छ। Alright guys, देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म रेडी भएर इभिनिङ वकको लागि हिँड्दैछु है। आज चाहिँ म अलिकति लङ इभिनिङ वक गर्ने भनेर चाहिँ रेडी भएर हिँडिरहेको छु गाइज है। So yes guys, never skip यो रुटिन है त, किनभने हामी सक्सेस हुन छ नि त, हामीले 365 दिन कम्प्लिट गर्नु छ right. So if you stop now then 100 डेजसम्म हामी आएको चाहिँ अर्थ के भएर होइन। त्यो कारणले गर्दाखेरि कन्सिस्टेन्सी is की भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यो कारणले गर्दाखेरि yalla guys, let's go, let's start our evening walk guys. Alright, let's begin. Alright साथीहरू, let's begin the game है त। ल तपाईँले देख्न सक्नुहुन्छ आज पनि म यो सेभेन फ्लोरबाट तल जाँदैछु हिँडेर, अनि आउँदाखेरि पनि रनिङ गरेर चाहिँ माथि आउँछु है त गाइज। Let's go. Alright साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ अहिले मेन रोडमा आइसकेको छु है। सो यो मेन रोडबाट चाहिँ म जाँदैछु गाइज, अलसादबाट म जाँदैछु जोहान स्टेसनसम्म चाहिँ म जाँदैछु हिँडेर गाइज है त, हिँडेर वकिङ गरेर जगिङ गरेर। Alright guys, let's go.
Let's go guys. कसैको पिर, कसैको डर, कसैको त्रास नमानिकन जाउँ है त guys. Alright, let's go. Alright guys, so म यहाँ आइसकेको छु। अब जाँदैछु म यहाँबाट लिफ्टबाट है, लिफ्टबाट स्टेयरबाट यहाँबाट सट्ट गएर यो ब्रिजबाट गाइज है, ब्रिजबाट पारी गएर पारीबाट निस्केर यसरी गएर चाहिँ जोवान स्टेसनसम्म गएर त्यसपछि आउने है त guys. Alright, let's go. देख्न सक्नुहुन्छ, so nice guys है। Hello brother, how are you? All good? किधर से आप लोग? बांग्लादेश से। কেমন আছে? ভালো? Good, good. Guys, म चाहिँ यहाँ अलरेडी जोवान स्टेसनसम्म आइसकेको छु हिँडेर है। जोवान स्टेसनको नजिकै एउटा पसल छ। त्यो पसलमा चाहिँ अर्ग्यानिक पाराले चाहिँ चुरोट बनाइन्छ है। कहिलेकाहीँ मलाई खान मन लाग्छ कि त्यो अहिले चाहिँ खाँदिनँ होइन, कि त रातिमा एउटा कफीसँग, ब्ल्याक कफीसँग मजा आउँछ। कि त hello brother, how are you?
I'm good, brother. How are you?
From where? Where are you from?
I'm from India, from Rajasthan.
Okay, India.
You support your brother, you follow all the people follow.
Yes, thank you very much. So I'm from Nepal, yeah?
Huh?
So we are neighbor country.
Ah,
Thank you very much. I'm doing vlogging. Yeah.
you vlog your YouTube.
If you don't mind, you can subscribe me.
Yeah, which your name?
Milan.
Milan.
Milan Marco. All right, guys. So they are my friend now. They will be joining my family. All right.
Yes, brother.
Thank you very much, guys. All right.
Support me, comment me, like me, brother.
Yeah. Thank you, guys.
Milan.
Alright guys, देखिसक्नुभयो मैले चाहिँ भ्लगिङ गरेको देखेर एक दुईजना इन्डियाबाट साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले मलाई फुल सपोर्ट गर्नुभयो। त्यो तपाईँले देखेको यो गरेको देखेर मलाई एकदमै चाहिँ इन्सपायर भएँ म भनेर चाहिँ उहाँहरूले मलाई सब्सक्राइब पनि गर्नुभयो, प्लस मेरो नम्बर पनि लिएर जानुभएको छ। आउँदो दिनहरूमा चाहिँ हजुरलाई चाहिँ कतै न कतै बोलाएर यसो गेट टुगेदर जस्तो पनि गरौँला भन्ने हिसाबले गर्नुभएको छ है त guys. So yes, if you keep on moving up, definitely will find so many things guys. Alright, if you sleep it in the bed, you will not find anything. Alright guys, so let's step up man, step up from the bed. Alright guys, so देख्न सक्नुहुन्छ अब चाहिँ म बिस्तारै बिस्तारै चाहिँ घरतर्फ जाँदैछु। म पसिनै पसिना भइसकेको छु है, पुरै रनिङ गरेर चाहिँ यहाँसम्म आइसकेँ। अब यहाँबाट म जाँदैछु गाइज है त। So yes guys, let's go, let's go, let's go guys. Alright guys, देख्न सक्नुहुन्छ तपाईँहरूले सोच्नु होला यो पानी भनेर है, यो पसिना हो गाइज। भित्र पसिनाले चाहिँ मेरो यो टी सर्ट रुजिसकेको छ है त गाइज, देख्न सक्नुहुन्छ। Alright, that's how you need to sweat guys, that's absolutely how you need to sweat guys. देख्न सक्नुहुन्छ मलाई चाहिँ खलखल्ती पसिना आएर चाहिँ है, पुरै पसिना आएर चाहिँ मैले चाहिँ लगाएको कपडा पनि खोल्नुपर्ने अवस्था आयो गाइज है त। देख्न सक्नुहुन्छ यो पनि पुरै भिजिसकेको छ है। अब गएर चट्ट लाएर चाहिँ सावर गरेर अनि बाँकी कुरा के हुन्छ म हजुरहरूलाई देखाउँछु गाइज है त। Let's go guys. मैले चाहिँ सावर गरेर भने होइन, तर जाँदा बित्तिकै सावर गर्नु हुँदैन है। एकदमै एक्सर्साइज गरेर पसिनै पसिना भएको बेलामा जाँदा बित्तिकै सावर गर्नु हुँदैन। केही समय वेट गरेर 30 मिनटदेखि 1 घन्टा चाहिँ बसेर आनन्दसँग चाहिँ पसिना उभाइसकेपछि बल्ल सावर गर्ने गाइज है त। Right, let's go.
राइट गाइस, देख्न सक्नुहुन्छ मैले चाहिँ फिलिपिन मार्केटबाट चाहिँ यहाँ एउटा चाहिँ रोटी लिएको छु है, गाउँको रोटी हो, एकदमै सफ्ट र मिठो हुन्छ, फ्रेस फ्रेस भएको, तात्तातै छ, तात्तातै छ होइन, त्यही भएर चाहिँ यो तातो देखिसकेपछि खान मन लागेर चाहिँ मैले लिएर आएको छु। अब आज चाहिँ यही गाउँको रोटीसँग चट्ट लाएर चाहिँ तरकारी छ, मैले अस्ति हिजो बनाएको तरकारी छ, हिजो बनाएको तरकारीसँग चाहिँ टक्क अन्डा बनाउँछु अनि त्यसपछि रोटी खान्छु गाइस है त। एकदमै राम्रो, स्वास्थ्यको लागि पनि राम्रो। यो गाउँको रोटी हो है गाइस, गाउँको रोटी। Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ सावर सावर गरेर चाहिँ टक्क चाहिँ खाना, यो चाहिँ मैले अस्ति पकाएको, हिजो पकाएको चाहिँ खाना हो गाइस, तपाईँलाई थाहै छ होला होइन, करेला र आलु। अनि यो काँक्रो भइहाल्यो, काँक्रो। यो चाहिँ यहाँ चाहिँ टुना छ, अन्डा छ, उसारेको अन्डा, टुना अनि प्याज काटेर हालेको बनाएको मैले होइन। अनि यो चाहिँ एकदमै सफ्ट रोटी, हेर्नुहोस् यो गाउँको रोटी हेर्नुहोस् त, यस्तो सफ्ट, तातो तातो लिएर आएको मैले खाना, एकदमै आनन्दित छ यो, एकदमै आनन्दित छ गाइस है त। Let's eat guys है, ल सुरु गरौँ है त। अलराइट गाइस, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा guys. Day 103 of 365 days guys has been successfully completed. हजुरहरूको साथ सहयोग सपोर्ट र मायाको कारणले गर्दाखेरि हाम्रो डे 100को भिडियो जुन छ एकदमै भाइरल भइरहेको छ हजुर है, देख्न सक्नुहुन्छ, गएर हेर्नुहोला हजुरहरूले पनि, एकदमै राम्रो बनाएको छु जस्तो लाग्छ मलाई। एउटा मात्रै कुराको कमी छ, त्यो माइक हो। माइक मैले भनेकै छु तपाईँलाई, 100 दिनसम्म मैले माइक युज नगरिकन मेरो मोबाइलबाट मात्रै भ्लगिङ गर्ने भनेर मैले भनेको थिएँ। त्यो किन भनेको थिएँ भन्दाखेरि चाहिँ मैले चाहिँ सबैजना साधारण जति पनि चाहिँ साथीभाइहरू हुनुहुन्छ उहाँले गर्न खोज्नु भएको छ भने, उहाँहरूले यदि गर्न खोज्नु भएको छ भने उहाँहरूलाई चाहिँ सजिलो होस् अथवा यसरी पनि गर्न सकिँदो रहेछ भनेर एउटा इक्जाम्पल बन्न सफल भयौँ भन्ने किसिमले मैले चाहिँ गर्न खोजेको हो है। तपाईँले देखिसक्नुभयो 100 डेजसम्म मैले मेरो मोबाइलबाट चाहिँ ड्युटी जाँदा आउँदा जाँदा आउँदा गरेर चाहिँ मैले भ्लग बनाएर चाहिँ सकेको छु। र यति सजिलो सिम्पल छ गाइस है। हल्का प्यासनेट हुनुपर्छ र हल्का तपाईँको डिसिप्लिन पनि हुनुपर्छ, अल्छी गर्नु हुँदैन है। आनन्दसँग चाहिँ यो भोलि बिहान मेरो लागि हो भनेर चाहिँ अगाडि बढ्दै बढ्दै काम गरेर चाहिँ आफूले आफूलाई सोचेर चाहिँ अगाडि बढ्नुपर्छ, अवश्य पनि हुन्छ है गाइस। सो मैले अब चाहिँ माइक हेरिरहेको छु, कुन माइक किन्ने कुन माइक किन्ने। अब सानोतिनो माइक किनेर भएन, एउटा राम्रो क्वालिटीको माइक किन्ने भन्ने प्लान छ। त्यो कारणले गर्दाखेरि हेर्दैछु, एउटा फाइनलाइज गरेपछि किनेर अनि त्यसपछि अरू कुराहरू त बाँकी कुराहरू बिस्तारै भइहाल्छ है त गाइस। मेरो क्यामेरा क्वालिटी तपाईँले हेरिराख्नु भएको छ, राम्रै छ जस्तो लाग्छ है। अहिले यो स्ट्रगल फेज हो, बिगिनिङ फेज हो है। सो आज देखिसक्नुभयो म डिएफसी गएको थिएँ, डिएफसी गएर पनि सकेको मैले चाहिँ गरेँ है। फेरि आएर चाहिँ आज म चाहिँ एकदमै इभिनिङ वक मात्रै होइन, आज चाहिँ इभिनिङ रनिङ जगिङै भयो आज है। तपाईँले देख्न सक्नुहुन्छ साथीभाइहरू पनि मैले बाटोमा भेटेँ, त्यसपछि उहाँहरूले पनि सब्सक्राइब गर्नुभयो, मेरो च्यानलमा जोडिनु भएछ है। त्यस्तो किसिमको हुनु पऱ्यो क्या, देखेपछि मान्छे मोटिभेट भइहाल्ने। र मैले गरेको जो दुःख देखेर म पसिनै पसिना भएर पुरा उ गर्दै हिँडेको थिएँ, त्यसपछि उनीहरूले चाहिँ भिडियो गरेको जस्तो देखेर अनि त्यसपछि हाई गर्न लाएँ, त्यसपछि अनि मलाई साथ सहयोग सपोर्ट गरिहालेँ। हेर्नु त, that's how guys we need to help, we need to help each others grow together guys. We are human being. World is temporary, everything is temporary, nothing is permanent. All right. So while you're here, if you one subscriber can make others happy, why not, right? So please guys, support me. So your support is my energy guys. All right. So भोलि day 104 of 365 days. भोलि म जाँदैछु city center, Doha city center guys. Doha city center गएर चाहिँ के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु। Until that keep watching guys, keep loving guys. Thank you very much भन्न चाहन्छु। आजको भ्लग ओभरअल कस्तो लाग्यो हजुरलाई, सल्लाह सुझाव गरेर एउटा कमेन्ट छोड्न नभुल्नु होला गाइज। अल राइट, कमेन्टको आधारमा र हजुरको सल्लाह सुझावको आधारमा मैले अझै आउँदा चाहिँ आउने फ्युचरमा चाहिँ अझै बेटर कन्टेन्ट अथवा अझै बेटर भ्लगहरू बनाउने बाचा गर्दछु हजुरहरूसँग। अझै बेटर भ्लगहरू बनाउने हौसला मिल्नेछ है त guys. Alright, thank you very much guys. Take care of yourself. God bless you all.